हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म स्वराज खड्का। आज हामीसँग हुनुहुन्छ नेपालका चर्चित गायक दीपक लिम्बू। आउनुहोस्, उहाँलाई स्वागत छ दीपकजी यहाँलाई हेलो नेपाल कोरिया.कममा।
हजुर, धन्यवाद। Thank you so much.
Korea आइरहनुहुन्छ होइन?
कोरिया जस कहिलेकाहीँ आउने अवसर मिलिरहन्छ, त्यही हो, खुसी लाग्छ।
हजुर। नेपाली ताराबाट उदाउनु भएको गायक दीपक लिम्बू
हजुर, आजभन्दा 10-11 वर्ष पहिले 2005मा भएको हाम्रो।
11 वर्ष पहिले। आजभोलि अलि चर्चा कम भएको जस्तो लाग्दैन दीपक लिम्बूको?
चर्चा चाहिँ कम हो, तर काम म यो स्वीकार्छु, चर्चा थोरै पहिलाको तुलनामा थोरै 20, 19, 18 त्यस्तै चाहिँ भएको हो होइन।
हजुर।
तर कामको सिलसिलामा कामहरू गरिराखेका छन्, तर त्यही गरेका कामहरू पहिला जति चर्चित हिसाबमा चर्चाहरू त्यो किसिमको एउटा एडभर्टाइज तपाईँको प्रमोसनदेखि मिलिरहन्थ्यो, पछिल्लो समयमा अलिकति केही कुराहरू अपुग भएको महसुस चाहिँ मैले पनि गरेको छु। सही कुरा हो तपाईँले भन्नुभएको।
दीपक लिम्बूलाई दर्शकहरूले चिन्दाखेरि अहिले एउटा गीत यहाँको चर्चित छ, त्यही गीतले अहिलेसम्म दीपक लिम्बूलाई तानिरहेको छ नि होइन?
धानिरहेको छ भन्ने टाइपको कुन चाहिँ गीत भन्नुहोस् त?
तानिरहेको छ। मेरो कल्पनामा मैले त्यही भएर मन पराएको।
मैले त्यही भएर मन पराएको पछि धेरै गीतहरू आए, जुन तपाईँले क्वेसन गर्नुभयो त्यो अलिकति थोरै म प्रस्ट्याउँछु, गलतै पनि त भन्न त खोजे होइन।
हजुर
2000 तपाईँको जस्तै 2063-64मा गाएको गीत हो।
हजुर
त्यसपछि मैले एल्बममा जस्तै एउटा चर्चा एउटा दीपक लिम्बूलाई बनाउने जस्तै राष्ट्रिय गजल थियो, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ होइन।
हजुर
त्यसपछि मुटु माग्यो तिमीले मैले बाँच्नुपर्छ भन्ने श्रोताको गीत थियो। त्यसपछि नाइ नभन्नु ल, जुन अहिले त अब नाइ नभन्नु ल 3वटा 4वटा जुन त्यो आइसक्यो त्यसको होइन, 4 अथवा 3 2 हुँदै अब त्यसरी आइसक्यो। जस्तै नाइ नभन्नु लमा मैले गरेको थिएँ। अनि पछि समयमा फेरि मैले माया गर्न जानिनँ भन्ने बोलको गीत गाइराखेको थिएँ। पछिबाट फेरि फिल्मको सिम्पल सिम्पल कान्छीको धेरै गीतहरू आए। अब तर यो कुरा चाहिँ म गर्वले भन्छु कि त्यो मैले त्यही भएर मन पराएको भन्ने बोलको गीतले चाहिँ मेरो एउटा म्युजिक इन्डस्ट्रीमा एउटा राम्रो किसिमको एउटा ढोका चाहिँ खोलिएको हो। र पछिल्लो समयमा पनि जस्तै मेरो 5औँ एल्बम श्रेय बजारमा अब आउँदैछ, अबको 20-25 दिनभित्रमा म यसलाई बजारमा ल्याउने तर्खर गरिरहेको छु। त्यसपछि त्योभन्दा अगाडि श्रव्य थियो, त्योभन्दा अगाडि गन्तव्य थियो, त्योभन्दा अगाडि श्रोता जुन मुटु माग्यो, त्योभन्दा अगाडि नेपाली तारा एल्बम थियो।
हजुर।
त्यस कारणले गर्दा यो गीत सङ्गीतमै छु म। काम ब्याक नै भएको त होइन, तर चर्चाको हिसाबले चाहिँ थोरै बहुत 20को चाहिँ 19, 18 भएको चाहिँ हो।
त्यो गीतले बढी चर्चा पाएको भनेर स्वीकार्नुहुन्छ यहाँले?
त्यो गीतले त डेफिनेटली मेरो म्युजिकल करियरमा नै एउटा राम्रो किसिमको एउटा टर्निङ पोइन्ट, एउटा कोसे ढुङ्गा नै साबित, I mean त्यो हिसाबले लिन्छु म, ताकि दीपक लिम्बूलाई त्यसले सयौँ हजारौँ कामहरूको अवसरहरू सिर्जना मिलाएको हो।
डेफिनेटली टर्निङ पोइन्टै भनौँ, अवसर सिर्जना गर्यो। दीपक लिम्बूले राष्ट्रिय गीत, त्यस्तै गरी आधुनिक गीत र चलचित्रका गीतहरू जुन एउटा हुन्छ नि नेपाली दर्शकहरू नाच्ने झुम्ने खालको गीतहरू, त्यो गीतमा दर्शकहरूले कुन चाहिँ बढी गीत दर्शकहरूले रुचाएको जस्तो यहाँले पाउनुभयो?
होइन, त्यो त अब कस्तो भने समय अनुसार होइन। अब हिजोको दिनमा तपाईँको जस्तै मैले अघि भन्न बिर्सेँ, ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो भन्ने गीतहरू पनि अत्यन्तै नाच्नको लागि, जस्तै हङकङमा प्रोग्राममा जाँदाखेरि त्यहाँको एउटा ग्रुप छ तपाईँको 35-40 कटिसकेपछि एउटा दर्ता गर्नुपर्छ, त्यहाँ भनेको राम्रै पैसा दिनुपर्छ।
हजुर हजुर हजुर
त्यो ग्रुपले एउटा ढल्क्यो ग्रुपै तपाईँको त्यो संस्था नै खडा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि त्यो बेलामा त्यो थियो।
हजुर
पछिल्लो समयमा फेरि सिम्पल सिम्पल कान्छीको भन्ने गीतहरू आयो। त्योभन्दा अगाडि तपाईँको बेनीको बजार आँखा आँखा बोले नि मनसँग मन बोल्न बाँकी छ।
हजुर।
अब कति कुराहरू त अब फिल्ममा गायकहरूलाई कहिलेकाहीँ नचिनिरहेको अवस्था हुन्छ, तसर्थ त्यो एउटा जानकारीको लागि मैले अलिकति टुक्रा टुक्रा गाइदिएको। त्यो बेलामा त्यो थियो, पछि अर्को आयो, पछि अर्को आयो, पछि जस्तै सिम्पल सिम्पलहरू आयो। धेरै नाच्ने यही हो भन्ने चाहिँ होइन, त्यही अनुसारको अब गीतहरू आउँदै गर्छ, नाच्ने क्रम हुँदै जान्छ, त्यसलाई फेरि पछाडि सर्छ, फेरि अर्को नयाँ गीतहरू आउँछ, त्यो चाहिँ हो खास।
समयक्रमसँगै बदलिजान्छ।
त्यो अलिकति समयअनुसार नयाँ नयाँ गीत आउँदै मान्छेले त्यसलाई नै अलिकति बढी फोकस गर्ने हुन्छ, पुरानो गीतहरूलाई अलिकति ब्याक गरेको जस्तो हो कि भन्ने चाहिँ हुन्छ, तर त्यस्तै नै हो, आउँदै गर्छ जाँदै गर्छ भन्ने हिसाबले।
दीपक लिम्बूको स्वर चाहिँ कस्तो खालको गीतमा फिट हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब एक्चुली भन्ने हो भने जस्तै आउने बेस जुन म सुरुमा भन्छ नि कोही अब गाउँ पाखा एउटा लोक सङ्गीतबाट अलिकति बढी प्रभावित भएर आएको हुन्छन्, कोही तपाईँको भोजपुरी गीतहरूबाट, कोही पपबाट, जुन किसिमको एउटा आउने प्रक्रियामा चाहिँ म चाहिँ आधुनिक फिल्मी गीतहरूबाट आएको हुँ।
हजुर।
जस्तै पूर्व मेरो सुनसरी प्रकाशपुर मेरो घर हो, त्यहाँ तपाईँको हाम्रो के भरे हाम्रो शम्भुराई दाईको लोक गीतहरू पनि चल्छ, महेश खड्का, महेश हाम्रो महेश दाईको, बुढाथोकी दाईहरूको त्यस्तो गीतहरू पनि चल्छन्।
हजुर।
तर मेरो आगमन अलिकति मेरो बढी फोकस चाहिँ आधुनिक र फिल्मी हो, त्यस कारणले त्यसरी आएको हुँ। पछि आएर जस्तै अब मैले लोकगीत पनि गाएँ, तपाईँको दोहोरी गीत पनि गाएको छु मैले, कतिले गाउनु भएको छैन होला होइन, तर मैले लोक दोहोरी गीत पनि गाएको छु। त्यस कारणले गर्दाखेरि अब सबैले एउटा आफआफ्नो हेराइ हो। मलाई त अब जस्तै आउने क्रम चाहिँ त्यो हो मेरो होइन। अब
यहाँको आत्मसन्तुष्टि चाहिँ तपाईँलाई कुन कस्तो लाग्छ?
मलाई आत्मसन्तुष्टि अब यो भन्दाखेरि डिप्लोमेटिक टाइपको एन्सर दिएको हुन्छ, सबै टाइपका गीतहरूलाई गाउँदाखेरि चाहिँ आत्मसन्तुष्टि हुन्छ भन्ने कुरा आउँछ। तर पनि अब मेरो सुरुवात भएको कारणले गर्दा मलाई एकदमै आधुनिक गीतहरू जुन नारायण गोपाल, भक्तराज आचार्यज्यूहरूको, फतेमान राजभण्डारी, गोपाल उहाँहरूको टाइपको गीतहरू गाउँदा चाहिँ एक किसिमको आनन्द, कहिलेकाहीँ प्र्याक्टिसहरू गर्दाखेरि म हार्मोनीहरू लिएर गिटारहरूमा गाउने गर्छु होइन। त्यो कसैले राम्रो आफूलाई भन्नु होला नभन्नु होला त्योसँग सरोकार हुँदैन क्या, त्यो गीत गाउँदा चाहिँ आफै मनलाई चाहिँ एक किसिमको आनन्द चाहिँ हुन्छ।
हजुर।
तर गीत सङ्गीत सबै उत्तिकै हो, उस्तै हुन्।
दीपक लिम्बू यो गायन क्षेत्रमा नभएको भए के हुन्थ्यो?
म नर्मल त अब साधारण परिवारको मान्छे, एउटा लिम्बू परिवारमा जन्मिएको मान्छे हुँ। मेरो पहाड ताप्लेजुङ सानथाक्रा हो। कतिले भन्नुहुन्छ त कुन लिम्बू, तिमी कुन लिम्बू होइन। म केदेम लिम्बू हुँ होइन, लिम्बू परिवारमा जन्मेको मान्छे। त्यही बाहिर बाहिर गइन्थ्यो होला अथवा गाउँमा किसानै भइन्थ्यो होला। म राम्रो किसान पनि हुँ, किनभने मलाई किसानले गर्ने नर्मल्ली अब धेरै कुरा त होइन, मकै, धान, गहुँ होइन, यस्ता खालका कामहरू राम्ररी आउँछ। सायद म त्यही कुरोमा पनि हुन्थ्यो होला।
नेपाली ताराले यहाँलाई गायकीको ढोका नखोलेको भए यहाँ चाहिँ त्यति हराउनु हुन्थ्यो कि?
गायन क्षेत्रमा नलागेको भए चाहिँ म त्यो गर्थेँ, तर अब नेपाली तारा भनेको त पछिल्लो आएको हो। तर म गीत सङ्गीतमा पहिल्यैदेखि थिएँ। तपाईँको 2000 सन् तपाईँको 54-55देखि हो म यो गीत सङ्गीतभित्र एक किसिमको सक्रियता होइन। तपाईँको म
सक्रियता हुने जति सबै सक्सेस हुँदैन नि।
हुनु त हुँदैन, तर मैले भन्न खोजेको म गीत सङ्गीतमै हुन्थेँ भन्न खोजेको।
हजुर।
अब त्यो सक्रियता अथवा त्यो एचिभमेन्टलाई अब क्याच गर्नु, त्यसलाई ग्र्याब गर्नु भन्ने कुरो त पछिको कुरा हो, तर गीत सङ्गीतमा नै म हुन्थेँ भन्ने चाहिँ मलाई लाग्छ। किनभने नेपाली तारा हुनुभन्दा अगाडि म तपाईँहरूलाई थाहा हुनु पनि सक्छ नहुन पनि सक्छ, ब्राइटर तिम्रो सुर मेरो गीत भन्ने पहिला प्रोग्राम थियो, म त्यसमा पनि प्रथम भएको थिएँ।
हजुर हजुर हो। हजुर।
तपाईँको पूर्वाञ्चल आधुनिक गीतमा पनि म प्रथम भएको हुँ। ट्यालेन्ट सो अफ 2005 तपाईँको क्याम्पस सोहरूमा प्रायः हुने म्युजिकलहरूमा म एउटा लक्की पनि भन्न रुचाउँछु आफूलाई।
हजुर।
म लक्की, जति पनि मैले म्युजिकमा पार्टिसिपेन्ट भएँ सबैमा म प्रथम हुने क्रम, त्यो कुरोलाई मैले निरन्तरता पाएँ क्या। सायद अब सबैको माया होला, एउटा इन्करेज होला। अनि 2059 सालमा मैले radio Nepal voice test pass गरेको हुँ। अनि यत्तिकै यत्तिकै अब गर्दै थिएँ एल्बमहरू केही गर्नु पर्ला, अब पूर्वाञ्चल अब जस्तै धरान उता सबै ठाउँमा बसेर अब गरिसक्यो। अब एउटा काठमाडौँमा गएर के एउटा इन्डस्ट्रीमा गएर चाहिँ आफूले के एउटा बनाउन सकौँ, छवि बन्ला भन्ने हिसाबले चाहिँ मेरो सोच चाहिँ थियो। तर लक्किली अब एउटा भाग्यमा भनौँ न होइन, नेपाली तारा भन्ने एउटा प्लेटफर्म जो एउटा म्युजिकल एउटा क्षेत्रको लागि चाहिँ म्युजिकमा लाग्नेको लागि चाहिँ एउटा ऐतिहासिक किसिमको एउटा कार्यक्रम हो, त्यो आइदियो। त्यसमा पनि अब सबैको सपोर्ट, माया, कोसिस सबैले गर्दाखेरि नेपाली तारा हुन एउटा मौका पाएँ। त्यसपछिको झन् इम्पोर्टेन्ट कुरा अब नेपाली तारा त भयो, के गर्छ कहाँ गर्छ होइन, त्यसको साथसाथै अब चलचित्रका गीतहरू आए, एल्बमका गीतहरू आए, सबैको अझ माया, त्यही त हो।
अहिलेको बजारमा दीपक लिम्बूको प्रतिस्पर्धीहरू को को हो जस्तो लाग्छ यहाँलाई?
प्रतिस्पर्धी अब व्यक्ति मलाई जसले पनि भन्नुहुन्छ प्रतिस्पर्धी भन्ने कुरो त्यो व्यक्तिको रूपमा त्यो छैन भन्ने मलाई लाग्छ। त्यो गर्नु मूर्खता पनि हो जस्तो लाग्छ, किनभने सबैले आफ्नो भाग खाने हो होइन, आफ्नो कर्म गर्ने हो, भोलि मर्दा आफै मर्ने हो होइन। नाम कमायो भने आफ्नै लागि हो, आफ्नो एउटा परिवार हुन्छ, एउटा समग्र एउटा त्यो समुदाय होला, त्यो एउटा गाउँ होला, अञ्चल होला। तर विशेष अब त्यो प्रतिस्पर्धा भनेको चाहिँ आफूले जस्तै भन्नुभयो भने हिजोको दिनमा भन्दा आजको तपाईँलाई अलिकति चर्चा कम भएको हो कि, यस्तै कुराहरू हुन् होइन। मान्छेले थोरै दीपक लिम्बू अलिकति काम हराएको त होइन, अलिकति सुस्ती गरेको हो कि भन्ने किसिमको तपाईँहरूको क्वेसन, त्यही नै हो मेरो लागि एउटा प्रतिस्पर्धा भनौँ न। अबको आउने दिनमा अझ मैले प्रचार प्रसार गरेर चाहिँ मेरो कामहरू अब अहिले काम गरेर मात्र हुँदैन, आयो यावत यस्ता खालका कुराहरू धेरै पब्लिसिटीका जमानाहरू छन् होइन। त्यस कारणले गर्दाखेरि त्यही नै हो, हिजोको दिनहरूमा जति गीतहरू चर्चामा आए मेरा लोकप्रिय भए, अहिलेको पछिल्लो दिनमा चाहिँ कामको हिसाबले गरे तापनि कति लोकप्रियता चर्चा अलिक कम भएको हो कि, त्यही नै हो मेरो लागि चाहिँ एउटा भनौँ न एउटा फाइटिङ होइन। आफूले गरेको कामलाई नै भोलिको दिनमा योभन्दा अझ राम्रो होस्। जस्तै अब मेरो श्रेय एल्बम बजारमा आउँदैछ, म सम्पूर्ण दर्शक श्रोता मेराहरूलाई म यो अब जानकारी पनि गराउन चाहन्छु।
हजुर।
यही नै हो मेरो चाहिँ प्रतिस्पर्धा भन्ने मलाई लाग्छ, एक किसिमको फाइट। अब अरू व्यक्तिगत हिसाबले त सबैले आफ्नो कर्म खाने हो, आफ्नो भाग खाने हो, जसले राम्रो गाउँछ सबैले। अब एउटा इन्डस्ट्री हाम्रो सानो छ, सबै गाउनुपर्छ, सबैले पैसा कमाउनु पऱ्यो, सबैले नाम कमाउनु पऱ्यो होइन, सबै बाँच्नु पऱ्यो, त्यही नै हो।
दीपक लिम्बूलाई गीत गाउनु बाहेक अरू के गर्न मनपर्छ?
मलाई मेरो सोख, मेरो भन्ने हो भने म नाटकमा पहिला थिएटर टाइपको काम गर्ने मान्छे हुँ। पहिला सानोमा म 4-5वटा नाटक गरेको छु। अब त्यो बेला हाम्रो गाउँमा त दसैँ तिहारमा एउटा नाटक हुन्थ्यो, तपाईँको दुनियाँ अब खाटहरू बोकेर लानुपर्ने, तपाईँ हामीले पनि कतिले झेलेका होला, खाट बोकेर लानुपर्ने, स्टेज बनाउनु पर्ने, ट्युबलाइट बनाउनु पर्ने, त्यसरी हामीले नाटक गर्थ्यौँ। पछि म डान्स एउटा म नाच्न पनि थालेँ। तपाईँको स्कुलमा स्कुल स्तरीय हामी कम्पिटिसनमा म नाचेर जान्थेँ, अनि कहिलेकाहीँ गाविस स्तरको प्रोग्रामहरूमा म नाचेर जान्थेँ। म नाच्छु राम्रो, अब म एकदम त भन्दिनँ होइन, तर म नाच्छु, डान्स गर्छु। सायद
भविष्यमा फिल्म खेल्ने योजना छ यहाँ?
योजना त छैन, मैले योजना बनाएको भए सायद म धेरै खेलिसक्थेँ होला। किनभने मलाई एउटा भनौँ न एउटा डाइरेक्टर दाईहरूले एक किसिमको माया भनौँ, उहाँहरूको एउटा नजर होला, त्यो नजरले मलाई दुई चारवटा फिल्म अफर पनि गर्नुभएको हो। यो अर्थमा कि एउटा मलाई चाहिँ किन खुसी लाग्यो भने त्यो अफर गर्दाखेरि म एउटा कलाकार, म यस्तो उस्तो फल्ना भनेर होइन कि म एउटा एक्टिङमा एउटा सोख राख्ने एउटा त्यो भएको कारणले पनि मलाई चाहिँ खुसी लाग्यो।
किन गर्नु भएन?
तर कस्तो भने पछिल्लो समयमा आयो अब गीत सङ्गीत चाहिँ अलिकति मेरो लागि च्यालेन्ज छ होइन, अझ राम्रो कामहरू गरौँ, बरु 2 घन्टा त्यसलाई प्र्याक्टिसमा बढाउँछु, अझ राम्रो गर्छु भन्ने हिसाबले चाहिँ फिल्म नगरौँ अहिले। नर्मल्ली कहिलेकाहीँ अब कति मान्छेले त भन्नुहुन्छ, अनि आफ्नै लागि पनि कहिलेकाहीँ भिडियोहरू एक दुईवटा मैले गरिरहेको छु मेरो एल्बम का गीतहरू।
हजुर। हजुर।
त्यस कारणले गर्दा त्यो कुरोलाई चाहिँ अलिकति ब्याक गरेर म गीत सङ्गीतलाई नै फोकस गरेको।
यहाँले छिन्नलता पुरस्कार 2063मा पाउनुभएको थियो होइन?
हजुर,
त्यसै गरी 2064मा चाहिँ यहाँले बेस्ट भोकलिस्टको प्राइज पाउनुभएको थियो
2063, 2063 64, हजुर।
64मा। त्यसपछि के दीपक लिम्बूको जति यहाँले गीत गाउनुभएको छ त्यहाँ सबैको मूल्याङ्कन भएको जस्तो लाग्छ त्यसपछिका दिनहरूमा?
अवार्ड भन्ने कुरो, अब यो सम्मान भन्ने कुरो यसको आफ्नै एउटा महत्त्व छ।
हजुर।
कहिलेकाहीँ त्यो सम्मान काम गर्दै जाँदाखेरि त्यो रोटेसनमा पर्न सकिन्छ, कहिलेकाहीँ कहिलेकाहीँ पर्न सकिँदैन, त्यसको फरक कुराहरू हुन्। तर पनि जसले पाउनुहुन्छ, जसले पाइन्छ त्यो राम्रो कुरा हो। अनि अब पाइएन भन्नु बित्तिकै त्यो नराम्रो भन्ने कुरो होइन। अब त्यसको सिलसिलामा चाहिँ जस्तै मैले छिन्नलता पाएँ, तपाईँको 2064मा नेप्टाबाट प्लेब्याक सिङ्गरको पाएँ, तपाईँको 67-68मा मैले राष्ट्रिय पुरस्कार मैले पाएको छु होइन। त्यसपछि मैले इमेज अवार्ड पाएँ, यावत यस्ताहरू छन्। मैले 2073 72 सालको जस्तै कति श्रोता मेरा शुभचिन्तकहरूलाई थाहा नहुन सक्छ, नारायण गोपाल युवा पुरस्कारबाट पनि म सम्मानित भएँ होइन। भर्खरै मात्र तपाईँको अस्ति गएको साल, अहिले 73 होइन त, 72को नारायण गोपाल युवा पुरस्कार पाएँ।
हजुर।
सो त्यस्तो किसिमको पाइ नै राखेको छु, भइ नै राखेको छ। मूल्याङ्कन भन्ने कुरो त अब आफूमा पनि निर्भर हुने कुरा हो। मैले एक किसिमको राम्रो त्यही किसिमको कामहरू गर्दै गएँ भने डेफिनेटली अब मलाई माया गर्नुहुने श्रोता दर्शकले माया गरि नै हाल्नुहुन्छ, मूल्याङ्कन गरि नै हाल्नुहुन्छ होइन। अब मैले त्यही किसिमको केयरलेस गरेँ भने त अब त्यो त नराम्रो कामलाई, नराम्रो गरेको कुराहरूलाई एउटा दर्शक श्रोताहरूले राम्रो त भन्ने कुरो आएन।
अग्रज स्रष्टाहरूमध्ये यहाँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मनपर्ने अब भन्दाखेरि त अब धेरै हुनुहुन्छ, अब तर पनि मलाई गोपाल योन्जन मनपर्छ, किनभने उहाँ एउटा गायनमा एज अ कम्पोजिसनको एउटा वेट, एउटा स्ट्यान्डर्ड जुन एउटा लेभलको गर्नुहुन्थ्यो। अनि रचना पनि त्यस्तै गर्नुहुने।
गोपाल योन्जनको यहाँलाई मनपर्ने कुनै गीत सुनाइदिन चाहनुहुन्छ हामीलाई?
गोपाल योन्जनको मैले उहाँका धेरै गीतहरू छन्, तर म जहिले पनि त्यो गीत गाउने गर्छु। स्वर्गीय हाम्रो नारायण गोपालज्यूले नै गाउनु भएको छ अनि शब्द सङ्गीतै गोपाल योन्जनको छ। म सानो टुक्रा गाएर सुनाउँछु। चुमेर पानाभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानाभरि। Thank you.
अन्तमा हेलो नेपाल कोरिया.com हेरेर बस्नुभएका तपाईँका प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा हेलो नेपाल कोरिया.com हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरा आदरणीय श्रोताहरूमा हार्दिक हार्दिक के भन्नु अब म नमस्कार भन्न चाहन्छु जाँदा जाँदै। अनि तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै आज दीपक लिम्बूलाई सबैले दीपक लिम्बू नै भनेर अझैसम्म दीपक लिम्बू नै भइरहेको छु। तसर्थ सधैँभरि माया गर्नुहोला नेपाली गीत सङ्गीतलाई। नेपालीहरूको महान चाड दसैँ तिहारहरू अब नजिकै नै आउँदैछ।
यहाँको एल्बमको बारेमा भन्न चाहनुहुन्न? नयाँ एल्बम।
सबैलाई शुभकामना दिन चाहन्छु र उहाँले सम्झाउनु भयो, म पनि भन्नेवाला थिएँ। मेरो श्रेय एल्बम, पाँचौँ एल्बम चाहिँ बजारमा आउँदैछ, चाँडैभन्दा चाँडै आउँदैछ। र सो एल्बमको म रङ्ग हुँ तिमी रङ्ग होली भन्ने गीत त मैले भिडियो पनि गरिसकेको छु। र अहिलेको अवस्थामा के छ भने अहिले हामी कस्तो भने अहिले युट्युब जुन अब युट्युबमा चाहिँ जस्तै मैले आफ्नै एउटा युट्युब अकाउन्ट खोलेको छु, धेरै कलाकारहरूले आफ्नो खोल्नु भएको छ, त्यो हिसाबले मैले पनि गरेको छु। र त्यसमा दीपक लिम्बूमा जानुभयो भने तपाईँ युट्युब हेरिदिनु होला, सब्सक्राइब बनिदिनु होला। अब अहिले सिडी क्यासेटहरू किन्ने समय छैन, भोलि त्यो सब्सक्राइबहरू हुँदै भ्युवर्सहरू बढ्दै गयो भने त्यसबाट पनि कलाकारलाई थोरै भए पनि एउटा बाँच्ने एक किसिमको आधार बन्छ। तसर्थ अब जे छ तपाईँहरूकै हातमा छ।
नयाँ एल्बमको कुनै गीत सुनाइदिन चाहनुहुन्छ?
नयाँ एल्बमको गीत म त्यही म रङ्ग हुँ तिमी रङ्ग होली, तिमी नै तिमी छौ यो मनभरि, यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिका लाग्यो, म रङ्ग हुँ तिमी रङ्ग होली। सुनिदिनु होला, हेरिदिनु होला र हेलो नेपाल कोरिया.कमलाई पनि छोटो मिठो एउटा गफ, एउटा भलाकुसारी मनका कुराहरू राख्ने अवसर दिनुभयो। सो तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हामीलाई समय दिनुभयो यहाँलाई धेरै।